साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु एपीआई को बारेमा र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले एपीआई को बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ र यसको बारेमा अन्त कतै भिडियो हेर्न पनि पर्दैन। अनि मेन कुरा तपाईले एपीआई भनेको के हो एकदमै क्लियर कन्सेप्ट पाउनुहुन्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, एपीआई अर्थात् एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस। जब यसको बारेमा हामीले गुगल सर्च गर्छौँ, किताबहरूमा पढ्छौँ, अरू वेबसाइटमा रिजल्ट हेर्छौँ र यसमा चाहिँ जब जसले सुरुवात गरेको छ उसले डाइरेक्ट पढ्ने बेलामा त्यो डेफिनेसनहरू हेर्ने बेलामा ऊ कन्फ्युज हुन्छ क्या, यो के लेखिरहेछ, के हो यो भनेको। जसले बुझेको छ उसले त बुझ्छ, तर जसले बुझेको छैन उसलाई चाहिँ सुरुमा चाहिँ गाह्रो हुन्छ। र मेरो काम भनेको यो गाह्रो कुरालाई सजिलो बनाउने हो र एपीआई त सजिलो नै छ, मलाई पनि सजिलो हुन्छ तपाईलाई भन्नको लागि। एपीआई भनेको केही पनि होइन, एउटा सिस्टमलाई अर्को सिस्टममा कनेक्ट गर्ने प्रोसेस मात्र हो। म तपाईलाई फेरि पनि एकपटक भन्छु, एउटा सिस्टमलाई अर्को सिस्टममा कनेक्ट गर्ने प्रोसेस भनेको नै एपीआई हो। फर इक्जाम्पल, म अहिले पोखरामा छु र मलाई भोलि बिहान 7:15 को फ्लाइटमा काठमाडौँ जानुपर्नेछ। मैले के गरेँ भन्दाखेरि मैले आफ्नो मोबाइल निकालेँ, मोबाइल निकालिसकेपछि ई सेवाको एप्लिकेसन खोलेँ र ई सेवाको एप्लिकेसन खोलिसकेपछि मैले भोलिको फ्लाइट सर्च गरेँ। भोलि बिहान 7:15 को फ्लाइट सर्च गर्ने बेलामा मैले देखेँ कि बुद्ध एयरको फ्लाइट खाली छ, दुईवटा सिट छ। बुद्ध एयरको फ्लाइट खाली, दुईवटा सिट खाली छ भनिसकेपछि मलाई त एउटा सिट चाहिएको छ, दुईवटा सिटमा के गर्ने हो र। अन्त पछि मैले के गरेँ भन्दाखेरि एउटा सिटलाई बुक गरेँ र बुक गरिसकेपछि अब त्यहाँ एउटा सिट मात्र खाली भयो। अनि एउटा सिट खाली भइसकेपछि बुक गरेँ, म भोलि बिहान काठमाडौँ जान्छु, सकियो मेरो काम। र अब यहाँ तपाईले एकछिनपछि के गर्नुभयो भन्दाखेरि ई सेवाको एप्लिकेसन होइन, खल्तीको एप्लिकेसन खोल्नुभयो। त्यहाँ तपाईले सेम डे सेम फ्लाइट हेर्ने बेलामा त्यहाँ तपाईले एउटा फ्लाइट मात्र देख्न सक्नुहुन्छ, एउटा सिट मात्र देख्न सक्नुहुन्छ, त्यो फ्लाइटको एउटा सिट मात्र बाँकी रहेको देख्न सक्नुहुन्छ। तपाईले त्यो सिटलाई बुक गर्नुभयो। बुक गरिसकेपछि तपाईले भन्दा अगाडि कसैले बुक गरेको छ भने त तपाईले त्यो एउटा पनि देख्नु हुँदैन त, अथवा तपाईले गर्नुभयो भने चाहिँ एउटा बाँकी छ मानौ बुक गर्नुभयो र तपाईले पनि रिसिप्ट काट्नुभयो, सकियो। र त्यो पछि नै कसैले आइएमई पे को एप्लिकेसन युज गर्यो र आइएमई पे को एप्लिकेसन युज गरिसकेपछि उसले फ्लाइट सर्च गर्यो, त्यो फ्लाइट चाहिँ उसले भेट्दैन किनकि त्यहाँ सिट नै खाली छैन, त्यो रिजल्ट नै देखाउँदैन। यो कसरी काम भइरहेको छ त यसमा? यसको हामीले काम प्रोसेस चाहिँ बुझ्यौँ। अब मैले सुरुमा टिकट काटेँ, त्यो पछि तपाईँले टिकट काट्नुभयो, त्यो पछि अर्को मान्छेले टिकट काट्ने बेलामा केही पनि देखाएन। यो प्रोसेस चाहिँ बुझ्यौँ। अब यो सिनारियोलाई हेरौँ हामीले। यहाँ चाहिँ मेन बोस भनेको को हो? यहाँ मेन बोस भनेको बुद्ध एयर हो। बुद्ध एयर भनेको बोस भयो र बुद्ध एयर बोस भइसकेपछि अब यहाँ ई सेवाले बुद्ध एयरको सर्भर युज गरेर आएको छ, अनि त्यो सँगसँगै खल्तीले युज गरेको छ, आइएमई पेले युज गरेको छ अथवा अरू सर्भिस प्रोभाइडरहरूले युज गरेका छन्। अब यहाँ यो बुद्ध एयरले डाइरेक्ट आफ्नो डेटाबेस ई सेवालाई दिने बेलामा के हुन्छ भन्दाखेरि अब ई सेवाले फर इक्जाम्पल मलाई तपाईँको डेटाबेस चाहियो, त्यो मैले डेटाहरू हेर्नु पर्यो। त्यति बेला बुद्ध एयरले के भन्छ भन्दाखेरि म तपाईँलाई डाटाबेस दिन सक्दिनँ, किन भन्दाखेरि मैले जब तपाईँलाई डेटाबेस दिन्छु तब तपाईँले यत्तिकै डिरेक्टली अपडेट गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, पछि हामीलाई प्रब्लम आउन सक्छ, यो सिस्टम फेल हुन सक्छ, त्यही भएर म डेटाबेस चाहिँ दिँदिनँ भनेर भन्छ। अब खल्तीलाई पनि त्यही भन्छ, आइएमई पेलाई पनि त्यही भन्छ। र यदि भनिसकेपछि अब के गर्ने त, अब सोलुसन के छ त? अब उसले बुद्ध एयरले के भन्छ भन्दाखेरि चाहिँ म डेटाबेस चाहिँ दिँदिनँ, म चाहिँ बरु तपाईँलाई एपीआई दिन्छु। यो एपिआईबाट तपाईँले सर्टेन कोड युज गरेर कुन टाइममा कुन फ्लाइट बाँकी छ, कति सिट बाँकी छ भनेर हेर्न मिल्छ र सिट बाँकी छ भने तपाईँले बुक गर्न पनि मिल्छ भनेर यो बुद्ध एयरले ई सेवालाई भन्छ, खल्तीलाई भन्छ, अथवा तपाईँले कुनै नयाँ वेबसाइट खोल्नुभयो भने तपाईँलाई पनि भन्छ। त्यति भइसकेपछि त्यो कोडलाई युज गरेर ई सेवामा त्यो डिटेल देखाउँछ, खल्तीमा देखाउँछ, अरू ठाउँमा पनि देखाउँछ। यसरी काम हुन्छ। र मैले टिकट काटिसकेपछि त्यो अपडेट हुन्छ बुद्ध एयरको सर्भरमा गएर, तपाईँले खल्तीबाट काट्नुभयो अपडेट हुन्छ बुद्ध एयरको सर्भरमा गएर। एपिआईले यसरी काम गर्छ। र म काठमाडौँ पनि गएँ, बिहान भयो म काठमाडौँ गएँ। काठमाडौँमा गएर म एउटा रेस्टुरेन्टमा बसिरहेको छु र म एउटा रेस्टुरेन्टमा बसिसकेपछि मैले त्यहाँ मेनु हेरेँ। मेनु हेर्ने बेलामा मैले देखेँ कि सर र फुडहरू हेरेँ, मलाई मोमो खान मन लाग्यो। र मैले मोमो खान मन लाग्यो भने मैले के गर्छु? मोमो खान मन लाग्यो भने जेनरल केस हेर्ने हो भने मैले त्यहाँ वेटरलाई बोलाउँछु। सबैभन्दा अगाडि वेटरलाई बोलाएँ। अब वेटरले सोध्यो के लिनुहुन्छ मैले भने मोमो लिन्छु र मोमो लिन्छु भनिसकेपछि वेटरले मेरो अर्डर टिप्छ र अर्डर टिपिसकेपछि किचनमा जान्छ। अब किचनबाट त्यो रेडी हुन्छ, सबै कुराहरू रेडी भइसकेपछि वेटरले मलाई ल्याएर दिन्छ। अब यसमा म भनेको चाहिँ रिक्वेस्ट गर्ने मान्छे हो। अब म भनेको के गरेँ भन्दाखेरि चाहिँ मैले मोमोको लागि रिक्वेस्ट गरेँ। रिक्वेस्ट गरिसकेपछि यहाँ चाहिँ त्यो वेटर भनेको चाहिँ एपिआई भयो। उसले चाहिँ मेरो रिक्वेस्टलाई सर्भरसम्म लगेर पुर्यायो र सर्भरसँग लगेर पुर्याइसकेपछि अब उता र किचनबाट के भयो भन्दाखेरि चाहिँ कुकले चाहिँ मोमो दियो र मोमो दिइसकेपछि चाहिँ त्यो मोमो मथिम ल्याइयो। एपिआईले पनि यसरी नै काम गर्छ। कसैले रिक्वेस्ट गर्छ, रिक्वेस्ट गरिसकेपछि त्यो कुरा सर्भरमा जान्छ, सबै कुरा एप्लिकेबल भयो भने चाहिँ रिजल्ट पनि आउँछ। र अर्को एक्जाम्पल पनि म तपाईँलाई दिन्छु। फर इक्जाम्पल मेरो एउटा वेबसाइट छ thulotechnology.com। त्यहाँबाट मैले मान्छेहरूलाई रजिस्टर गर्न मिल्ने सिस्टम बनाएको छु र लगइन गर्न मिल्ने सिस्टम बनाएको छु। अब जेनरली रजिस्टर गर्नको लागि तपाईँले आफ्नो फर्स्ट नेम हान्नुपर्ने हुन्छ, लास्ट नेम हान्नुपर्ने हुन्छ, इमेल एड्रेस हान्नुपर्ने हुन्छ, पासवर्ड हान्नुपर्ने हुन्छ, अनि फोन नम्बर हान्नुपर्ने हुन्छ, अनि रजिस्टर भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो पछि इमेलमा गएर कन्फर्मेसन लेटरहरू त्यो आउँछ, लिङ्कहरू आउँछ। लिङ्क आइसकेपछि तपाईँले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो अकाउन्टलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। यो प्रोसेस अलिकति लामो हुन्छ। यसको सट्टामा तपाईँले बरु त्यहाँ लगइन विथ फेसबुक भनेर राख्न सक्नुहुन्छ। त्यहाँ लगइन विथ फेसबुक अथवा साइन अप विथ फेसबुक भनेर राखियो भने के हुन्छ भन्दाखेरि यदि तपाईँको फेसबुक अकाउन्ट अथवा यदि तपाईँको युजरको फेसबुक अकाउन्ट छ भने चाहिँ उसले चाहिँ डिरेक्टली साइन अप विथ फेसबुकमा क्लिक गर्छ र क्लिक गरेको भरमा त्यो फेसबुकको एपिआईबाट के हुन्छ भन्दाखेरि तपाईँको एक क्लिकमा त्यो मान्छेको सबै इन्फर्मेसन, त्यो मान्छेको फोटो, त्यो मान्छेको एड्रेस, त्यो मान्छेको फर्स्ट नेम, लास्ट नेम, सबै कुराहरू, चाहिने कुराहरू जो जति पनि त्यो त्यहाँ एपिआईले मागेको छ त्यो सबै कुराहरू यता जान्छ र यता गइसकेपछि सर्भरमा गयो, काम चाहिँ चाँडो हुने भयो र सेक्युरिटीको प्रोस्पेक्टिभले पनि राम्रो भयो। र म तपाईँलाई भन्न चाहन्छु केही समय अगाडि, केही लगभग वर्ष अगाडि यो फेसबुक र क्याम्ब्रिज एनालिटिका सम्बन्धी एउटा कन्ट्रोभर्सी भएको थियो र यो कन्ट्रोभर्सीमा के भएको थियो भन्दाखेरि चाहिँ यो एलेक्जेन्डर कोगान भन्ने मान्छेले यो फेसबुकको एपिआई युज गरेर 5 करोडभन्दा पनि बढीको डेटालाई चाहिँ आफ्नो सर्भरमा राखेका थिए र यस्तो भइसकेपछि पछि अब त्यसको डेटालाई मिसयुज गरियो भनेर भनिएको थियो। र यसमा के भयो भन्दाखेरि चाहिँ एपिआईबाट डेटा लस हुन सक्ने, धेरै रिक्वेस्टहरू पठाउन मिल्ने त्यस्तो चान्सहरू पनि हुन्छ र त्यसलाई डेटाहरूलाई ब्रेन वास गर्ने त्यस्तो कामहरू पनि हुन सक्छ। त्यही भएर एपिआई कीको कन्सेप्ट आउँछ। एपिआई की भनेको आजकल फेसबुकले, मैले फेसबुकमा साइन अप विथ फेसबुक गर्नु पर्यो भने के हुन्छ भन्दाखेरि म ठिक छ, म तँलाई फेसबुकबाट साइन अप गर्न मिल्ने त्यो अप्सन चाहिँ दिन्छु, तर त्यो सँगसँगै एउटा की पनि दिन्छु। यो की चाहिँ तैँले कम्पलसरी युज गर्नै पर्छ। यदि गरेन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो र साइन अप विथ फेसबुक भन्ने अप्सनमा क्लिक गर्ने बेला त्यो केही पनि अप्सन आउँदैन। यदि गर्यो भने चाहिँ अप्सन आउँछ र इलिगल काम गर्यो भने म यो एपिआईलाई नै बन्द गरिदिन्छु, यो कीलाई नै बन्द गरिदिन्छु अनि बाई बाई गर्छु भनेर फेसबुकले नै भन्छ। यदि गरिसकेपछि अहिले चाहिँ केही त्यस्तो कामहरू भएको थाहा पायो भने पनि फेसबुकले बन्द गरिदिन्छ र यहाँ चाहिँ एपिआई कीको कन्सेप्ट आउँछ। र ब्याङ्कमा पनि यही नै हुन्छ। ब्याङ्कमा अब एपिआईबाट पैसा ट्रान्सफर हुँदैछ भनिसकेपछि त्यहाँ एपिआई मात्र युज हुँदैन, एपिआईबाट पैसा ट्रान्सफर गर्ने बेलामा त्यहाँ की पनि ट्रान्सफर हुन्छ। अनि अर्को कुरा, मैले एउटा वेदरको एप्लिकेसन बनाउँदैछु। वेदरको एप्लिकेसन बनाउने बेलामा मैले कोडिङ गर्छु, म एप्लिकेसन डेभलपर पनि हो, कोडिङ गरेर एप्लिकेसन डेभलप गरेँ मैले र एप्लिकेसन डेभलप गरिसकेपछि अब अर्को काम भनेको वेदरको रिपोर्ट निकाल्नु पर्यो। वेदरको रिपोर्ट निकाल्नु पर्यो भने मैले अब एउटा काम के गर्न सक्छु भन्दाखेरि माथि लगेर स्याटेलाइट राख्ने, तर त्यसको लागि कस्ट एकदमै बढी लाग्ने हुन्छ र मैले त्यति बेलामा एपिआई युज गर्न सक्छु। छुट्टा छुट्टै वेदर प्रोभाइडरहरूले दिएको त्यो वेदरको एपिआई युज गर्ने अनि सबैको डेटाहरूलाई देखाइदिने। र कुनै एपिआई फ्री पनि हुन्छ, कुनै एपिआई पेड पनि हुन्छ, यसको बारेमा पनि तपाईँले जान्न जरुरी छ। र मलाई लाग्छ कि तपाईँले एपिआईको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुभयो होला। स्टिल केही कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको रिप्लाई सकेको चाँडो दिनेछु। अनि अर्को कुरा के छ भन्दाखेरि एपिआई भनेको एउटा सिस्टमलाई अर्को सिस्टममा कनेक्ट गराउने प्रोसेस मात्र हो। फेरि एकपटक मैले भने, र एपिआई युज गरेर तपाईँले आफ्नो सिस्टम पनि बनाउन मिल्छ। र I hope तपाईँले एपिआईको बारेमा धेरैभन्दा धेरै कुराहरू जान्नुभयो। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। जय नेपाल।